नमस्कार, जय शम्भु, राधे राधे। यहाँहरूको समक्षमा म फेरि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। जानौँ त आजको नयाँ वस्तु के रहेको छ त। आजको नयाँ वस्तु रहेको छ कर्कट राशिमा जन्मनेवालाहरूको सम्पूर्ण जन्मफल। सुरु गरौँ कर्कट राशिमा जन्मनेवालाहरूको स्वभावदेखि लिएर उनीहरूको खानपिन व्यवस्था, भाग्योदय, यसै गरी कुन व्यवसाय राम्रो छ, कुन पेसा राम्रो छ, कुन पढाइसँग सम्बन्धित विषयवस्तुहरू कुन राम्रो हुन्छ, कुन विषय पढ्दा राम्रो हुन्छ र शत्रु राशिको कस्तो जातको सँग सङ्गत गर्ने, कस्तो जातको सँग सङ्गत नगर्ने, कुन राशिको व्यक्तिसँग सङ्गत गर्ने, कुन राशिको व्यक्तिसँग सङ्गत नगर्ने, यसै गरी सम्पूर्ण जानकारीको सहित हजुरको सामु उपस्थित भइसकेको छु। सुरु गरौँ कर्कट राशि हुनेहरूका व्यक्तिहरूकोबाट। यसै गरी कर्कट राशि हुनेहरूका व्यक्ति चाहिँ कर्कट राशिको बनावट चाहिँ he who हेडो, यसै गरी डाडी डुडेडो जस्ता अक्षरबाट निर्माण भएको हुन्छ कर्कट राशि। यसै गरी कर्कट राशिका स्वामीका नक्षत्र चाहिँ पुनर्वसु रहेका छन् भने चाहिँ पुनर्वसु नक्षत्र चाहिँ हु हे हो डा तिष्य नक्षत्र, यसै गरी डिडु डेडो चाहिँ अक्षरको चाहिँ अश्लेषा नक्षत्र हुन्छन्। यसै गरी यसको राशि स्वामी ग्रह चाहिँ चन्द्रमा रहेका छन्। यसै गरी यसको स्वभाव चाहिँ चर स्वभाव भएको हुनाले चर स्वभाव रहेको छ। यसै गरी he who हे हो डा अक्षरको अक्षर हुनेवालाहरूको चाहिँ देवगण र अक्षरहरूको चाहिँ ही अक्षरको चाहिँ आद्य नाडी, हु हे हो डा अक्षरको चाहिँ मध्य नाडी रहेको छ भने डिडु डेडोको अक्षर चाहिँ डिडु डेडो अक्षरको अन्त्य नाडी भने राक्षसगण रहेको छ। यसै गरी कर्कट राशि हुनेहरूका चाहिँ शुभ दिशा चाहिँ उत्तर दिशा शुभ रहेको छ भने यसै गरी शुभ रत्नमा चाहिँ मोती वा पुखराज रहेको छ। यसै गरी लगाउने यी धातुहरू हजुरले धारण गर्नुभयो भने चाहिँ हजुरको जीवनमा चाहिँ एकदमै राम्रो प्रभाव पर्ने देखिन्छ र एकदमै हजुरको चाहिँ राम्रो हुने गरेछ। रोगहरू छ भने बाधा कष्टहरूलाई हजुरले छुटकारा पाउनु भएको छैन भने यी रत्नहरू चाहिँ धारण गर्नुभयो भने चाहिँ अत्यन्तै शुभ हुन्छ हजुरको लागि। यसै गरी शुभबारमा चाहिँ सोमबार, मङ्गलबार र बिहिबार उत्तम रहेका छन् भने घातबार चाहिँ हजुरको लागि बुधबार घातक रहेको छ। बुधबारमा सकेसम्म हजुरले कुनै पनि काम नगर्दै राम्रो होला। यदि गर्नै परेको खण्डमा ओम गम गणपतये नमः, ओम सोम सोमाय नमः भनेर अघि बढ्न सक्नुहुनेछ, काम गर्न सक्नुहुनेछ। हजुरहरूले गणेश भगवानलाई सम्झिनुभयो भने चाहिँ बुधबारको लागि एकदमै राम्रो हुने देखिन्छ। यसै गरी यी बारहरूमा कुनै पनि कार्य गर्दा शुभ फल प्राप्त हुन्छ भने अशुभ बार बुधबारमा काम गर्दा चाहिँ अशुभ फल प्राप्त हुने हुन्छ। यसै गरी कर्कट राशि हुनेहरूलाई चाहिँ कुम्भ राशि शत्रु राशि रहेको छ भने कर्कट राशिमा जन्मनेवालाहरूको स्वभाव चाहिँ शरीरको बनावट चाहिँ सुन्दर गोलो बाँडा भएको, सङ्गठित शरीर भएको, बुद्धिमान, चतुर, उद्धार यात्रा गर्नेवाला स्वभाव भएको हुन्छ भने पैदल यात्रा गर्नमा चाहिँ मन पराउने, पैदल यात्रा गर्न रुचाउने खालको हुन्छ। यसै गरी धार्मिक विचार भएको, वृद्ध वृद्धाहरूको सेवा गर्नमा मन पराउने भएको, लोकप्रिय टाइपको हुन्छ भने मिलनसार तथा केही आवश्यकतात्मक उच्च कल्पना शक्ति भएको हुन्छ कर्कट राशिमा जन्मनेवाला व्यक्ति। यसै गरी अर्को व्यक्तिबाट चाहिँ काम लिनमा सिपालु भएको हुन्छ। यसै गरी आफ्नो क्षमताबाट चाहिँ धनार्जन गर्नमा पनि सिपालु हुन्छ कर्कट राशिमा जन्मनेवाला व्यक्ति। यसै गरी जीवनमा आइपरेका बाधा व्यवधानहरूलाई सजिलैसँग समाधान गर्न सक्ने क्षमता हुन्छ कर्कट राशिको व्यक्तिहरूमा। यसै गरी भोग विलासमा चाहिँ विशेष रुचि भएको हुन्छ तथा जीवनशैलीका हरेक क्षणमा चाहिँ परिवर्तन गर्न चाहने खालको हुन्छ कर्कट राशि हुनेवाला व्यक्तिहरू। यसै गरी प्राकृतिक वस्तुमा चाहिँ पानी, चाँदी, चामल, दुध, दही, घिउ, सेतो वस्त्र, प्रत्येक रस, जल, रुपैयाँ, खनिज पदार्थ जस्ता वस्तुहरू चाहिँ राम्रो हुन्छन् कर्कट राशि हुनेहरूका व्यक्तिहरूको लागि। यसै गरी खाने वस्तुमा चाहिँ दुध, दही, सेतो तरल वस्तु र ठोस वस्तुहरू उपयुक्त हुन्छन् कर्कट राशिको लागि। यसै गरी फलफुलहरूमा चाहिँ मेवा, भुइँकटर र पाकेपछि गलक्क हुने र सेतो रङबाट पहेँलो रङमा परिणत हुने फलफुलहरू चाहिँ मनपर्ने हुन्छन् र यिनीहरूका लागि चाहिँ यस्तो फल शुभ रहेको छ। यसै गरी उमेरको वर्षमा चाहिँ 24 वर्षपछि भाग्योदय हुने गर्छ, तर चन्द्रमा चाहिँ अलिक कमजोर भएको खण्डमा चाहिँ 24 वर्षमा चाहिँ पानीमा डुब्ने अथवा बग्ने सम्भावना रहेको छ। यसै गरी जलखेतीमा चाहिँ हानि नोक्सानी बेहोर्नु पर्ने सम्भावना रहेको छ कर्कट राशि हुनेवालाहरूले। यसै गरी हजुरको नातामा चाहिँ जेठी श्रीमती, जेठी आमा, आफ्नी आमा, जेठी छोरी, यसै गरी जेठी भाउजू, जेठी मनपर्ने महिलासँग चाहिँ राम्रो सम्बन्ध हुने गर्छ कर्कट राशि हुने र व्यक्तिहरूको। यसरी इष्टदेवमा चाहिँ झाँक्री, वनदेवी, भगवान शिव पार्वती, दुर्गा देवीको उपासना गर्दा चाहिँ, ध्यान गर्दा, उपासना गर्दा चाहिँ, जप गर्दा चाहिँ राम्रो हुने गर्छ कर्कट राशि हुनेहरूका लागि। यसै गरी स्थायी बसोबासको लागि चाहिँ पश्चिम, उत्तर अथवा वायव्य दिशा चाहिँ राम्रो हुने गर्छ कर्कट राशि हुनेहरूका लागि। यसै गरी पढाएका विषयहरूमा चाहिँ इतिहास, सङ्गीत, खाद्य प्रविधि, सामुद्रिक विज्ञान, फलित ज्योतिष, होटल म्यानेजमेन्ट, रसायनशास्त्र, जीवशास्त्र, पाइलट, इन्जिनियरिङ, पावर हाउस लगायतका पानीबाट चल्ने वस्तुहरूबाट पनि, पानीबाट चल्ने सबै प्रकारका मेसिनहरूबाट पनि मनज्ञ राम्रो अथवा राम्रो अङ्क ल्याएर पास हुने अथवा मनज्ञ फाइदा कमाउने खालका हुन्छन् कर्कट राशिमा जन्मने व्यक्तिहरू। यसै गरी वैदेशिक यात्रा र रोजगारमा चाहिँ समुद्र पारका देशहरू जसमा रोजगारिताको, यसै गरी गोरो जातिको बसोबास छ, त्यस्ता देशहरूमा चाहिँ उपयुक्त हुने गर्छन् कर्कट राशि हुने र व्यक्ति। कर्कट राशि हुने व्यक्ति चाहिँ ज्यादै पिर मान्ने खालको हुन्छन् भने खुसी हुँदा चाहिँ सानै वस्तुबाट पनि अत्याधिक खुसी हुने खालका हुन्छन् कर्कट राशिमा जन्मने व्यक्तिहरू। यसै गरी चन्द्रमाबाट पेसा, माछा पालन, सिँचाइ तथा जलस्रोत मन्त्रालयको जागिर पनि अनि पानी घट्टा चलाउने काम, त्यसै गरी दुध दही व्यापार, यसै गरी जलखेती, खास गरी चाहिँ नगदे बाली र फलफुल खेतीमा चाहिँ उत्कृष्ट नाफा हुने गर्छ, उत्कृष्ट फाइदा हुने गर्छ कर्कट राशि हुनेवाला व्यक्तिहरूको लागि। यसै गरी कागज उद्योग, वार्डिसिङ, डुङ्गा सञ्चालन, यसै गरी केबुल कार सहित पानीबाट चल्ने उपकरण चाहिँ मनज्ञ फाइदा दिने गर्छ कर्कट राशि हुनेहरूका व्यक्तिहरूले चाहिँ। यसै गरी प्राकृतिक वनस्पतिमा सेतो रङ्गको फुल फुल्ने वा फल लाग्ने र फुल पनि नलाग्ने र फल पनि नफल्ने चाहिँ यस्तो सेतो रङको वनस्पति बोट बिरुवाबाट चाहिँ शुभ प्रभाव हुन्छ। यसै गरी शुभ चाहिँ फलदायक हुन्छन् कर्कट राशिमा जन्मेका व्यक्तिहरूको लागि। यसै गरी लगाउने वस्तुमा चाहिँ थान कपडाबाट च्यातेर बनाएका कपडा चाहिँ शुभ हुन्छन् अथवा राम्रो हुन्छन् कर्कट राशि हुनेहरूका लागि। यसै गरी सम्पर्क गर्ने जातिहरूमा चाहिँ नेवार, राई, यसै गरी क्षेत्रीय जैसी बाहुनसँग पनि राम्रै सम्बन्ध रहेको हुन्छ कर्कट राशिमा जन्मिएका व्यक्तिहरूको लागि। यसै गरी सवारी साधनमा चाहिँ वातावरण अनुकूलित एयर कन्डिसनिङ कार, सामुद्रिक जहाज, यसै गरी डुङ्गा, यसै गरी बाफबाट चल्ने साधनहरूले पनि शुभ फल दिने गर्छन् कर्कट राशि हुनेहरूका व्यक्तिहरूको लागि। यस्तै गरी बरफ उद्योग सञ्चालनमा पनि राम्रै फललाभ हुने देखिन्छ कर्कट राशिमा जन्मनेवाला व्यक्तिहरूको लागि। यसै गरी कर्कट राशिका व्यक्तिहरू चाहिँ कवि, कविता, कला, साहित्य, कथाकार, गीतकार र सङ्गीतकारको क्षेत्रमा पनि उल्लेख्य प्रगति गर्ने गर्छन् कर्कट राशिमा जन्मनेवाला व्यक्तिहरू अथवा कर्कट राशि हुनेवाला व्यक्तिहरू। यसै गरी कर्कट राशिका व्यक्तिहरूले चाहिँ जाडो बढी लाग्ने र गर्मी पनि बढी लाग्ने हुन्छ, ठन्डीले सताइरहने हुन्छ कर्कट राशिका व्यक्तिहरूलाई। यसै गरी उमेरको हिसाबमा चाहिँ 12, 21, 31, 41 र 91 वर्ष उमेर, वर्ष, महिना र दिनमा चाहिँ अशुभ फलदायक रहेका छन् भने उमेरको चाहिँ 1 वर्षसम्म रोगी हुने, 3 वर्षमा जनइन्द्रियमा चाहिँ पीडा हुने, यसै गरी 31 वर्षमा चाहिँ सर्पभय, 32 वर्षमा चाहिँ रोग भय रहेको छ कर्कट राशिमा जन्मेका व्यक्तिहरूको लागि। यसै गरी तिथिहरूमा चाहिँ द्वितीय, सप्तमी, द्वादशी तिथि अशुभ हुन्छन् भने यसै गरी सिंह, धनु र कन्या राशिका व्यक्तिहरूसँग चाहिँ सम्बन्ध राम्रो हुने गर्छ कर्कट राशि हुनेहरूको। यसै गरी मेष, वृष, तुला, वृश्चिक, धनु, मकर र मीन राशिका व्यक्तिहरू चाहिँ मित्रता हुने गर्छ। त्यति राम्रो पनि हुँदैन र त्यति नराम्रो पनि हुँदैन, समान भावमा मित्रता मात्रै हुने गर्छ कर्कट राशि हुनेहरूका व्यक्तिको लागि। आजले कर्कट राशिको सम्पूर्ण बनावटदेखि लगेर पेसा व्यवसायदेखि लगेर सम्पूर्ण विषयमा मैले बताइसकेको छु। अर्को नयाँ एपिसोडमा हजुरसँग मिल्ने छु, नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। आजलाई हस्त धन्यवाद। जय शम्भु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।